नमस्कार, म तेजेन्द्र विश्वकर्मा। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले गत वर्ष सञ्चालन गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरेको नतिजा अनुसार जीपीए 2.60 देखि 4 ल्याउने विद्यार्थीहरूको सङ्ख्या 31,209 रहेको छ। जस्तै 3.20 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीहरूको सङ्ख्या 68,256 रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा सञ्चालित एसईई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी मध्ये 47.86% मात्र कक्षा 11 मा भर्ना हुन पाउने भएका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षामा सहभागी 4,64,765 विद्यार्थी मध्ये 2,22,472 जना कक्षा 11 मा भर्ना हुन योग्य भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईको नतिजा सार्वजनिक गरेको छ। बिहिबार राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेपछि परीक्षा नियन्त्रण कार्यालयले नतिजा सार्वजनिक गरेको हो। वेबसाइटमा पुरै नतिजा अपलोड हुन भने केही बेर लाग्ने बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले प्रत्येक विषयमा सैद्धान्तिक लिखिततर्फ न्यूनतम 35% अङ्क ल्याएर विद्यार्थी नन ग्रेड हुने व्यवस्था अनुसार पहिलो पटक एसईको नतिजा आज बिहिबार सार्वजनिक गरेको हो। बोर्डका अनुसार प्राविधिक जटिलताको अभाव बाहेक बिहिबार आज नै एसईई परीक्षा नतिजा सार्वजनिक गरेको हो।